कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाए प्रदेशसभाबाट विश्वासको मत। सभामा उपस्थित 77 जना सांसदले मतदान गरेकोमा थापाको पक्षमा 47 मत र विपक्षमा 30 मत प्राप्त। आफैले बोलाएको बैठकमा अनुपस्थित रहेर उपसभामुख सृजना दनुवारले असंसदीय अभ्यास गरेको नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलको आक्रोश। उपसभामुखको भूमिकालाई इतिहासले मूल्याङ्कन गर्ने भनाई। कोशी प्रदेश सभाकी उपसभामुख सृजना दनुवारको स्वास्थ्य अवस्थामाथि सत्तापक्षका नेताहरूले अनुचित लाञ्छना लगाएको भन्दै एमालेको आपत्ति। उपसभामुखले जिम्मेवार ढंगले आफ्नो भूमिका निर्वाह गरेको दावी। आगामी महिना हुने आफ्नो चीन भ्रमणमा सुर्खेत हिल्सा सडक निर्माणलाई प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। चीन भ्रमणका क्रममा पूर्वाधार क्षेत्रमा ठूलो फड्को मार्ने आशा। संघीयतालाई अघि बढाउन प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने कंग्रेस महामन्त्री गगन थापाको धारणा। नामाकरणको विषयमा स्वर्गीय नेता प्रदीप गिरीले दिएको विचारसँग कंग्रेस सहमत हुनुपर्ने भनाई। कंग्रेससँगको सहकार्य सत्ता स्वार्थका लागि मात्र नभएको माओवादीका उपमहासचिव वर्षमान पुनको दावी। शान्ति वार्ता, संविधान सभा मार्फत संविधान निर्माण लगायतका साझा बिन्दुहरूको बलमा सहकार्य भएको स्पष्टोक्ति। संसदीय सुनवाई समितिको बैठकद्वारा प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ सर्वसमितिले अनुमोदित। राष्ट्रपतिबाट शपथ लिएपछि पदभार सम्हाल्ने। बालबालिकाको क्षेत्रमा बजेट कटौती हुनु गम्भीर त्रुटि भएको प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाको गुनासो। बालबालिकाको भविष्यको कर्णधार भएकाले यस क्षेत्रमा बजेट बढाउन अर्थ मन्त्रालयलाई ध्यानाकर्षण। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका आरोपीहरूलाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। अनुसन्धान नसकिएको भन्दै सीआईबीद्वारा म्याद थप। नेपाली राजनीतिमा नैतिकता र मूल्यको डरलाग्दो विघटन देखिएको एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई। कंग्रेस स्वर्गीय नेता प्रदीप गिरीलाई सम्झिँदै वैदिकताको खडेरी परेको बेला गिरीका विचारहरूले मार्गदर्शनको काम गर्ने उल्लेख। भक्तपुरको एक सुधार गृहबाट फरार भएका 220 जना बालबालिका मध्ये 92 जना समातिए, अझै 128 जना भेटिएनन्। ताहाचल स्थित वैदेशिक रोजगार विभागको कार्यालय जाँदा अनिवार्य परिचय खुल्ने कागजात लानुपर्ने, अनधिकृत व्यक्तिहरू प्रवेश गरी भिडभाड गर्दा सेवा प्रवाहमा समस्या भएकाले परिचय पत्र अनिवार्य गरिएको भनाई। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै राजतन्त्र पक्षधर समूहद्वारा महानगर कार्यालय अगाडि नाराबाजी। महानगरले नै बलजफ्ती प्रतिमा हटाइदिएको आरोप। विदा स्वीकृत नगराई लामो समय विद्यालयमा नजाने शिक्षकलाई कारबाही गर्ने, प्रचलित ऐन कानून अनुसार कारबाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। बागलुङमा मानव सेवा आश्रमको अत्याधुनिक भवन निर्माण तीव्र। भवन निर्माणका लागि नगरपालिकाद्वारा 5 रोपनी जग्गा उपलब्ध। स्थानीय प्रदेश सरकार र देश विदेशबाट आर्थिक सहयोग रहेको भनाई। श्रम बैंक सञ्चालन गर्दै काठमाडौँ महानगर बेरोजगारलाई रोजगारीमा जोड्ने, श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आग्रह। शेयर बजार परिसूचक नेप्से सोमबार पनि दोहोरो अङ्कले घट्यो। नेप्से 12 अङ्कले घट्दा बजार रातामे 1 अर्ब 40 करोड रुपियाँको कारोबार। साफ अन्डर 19 फुटबल च्याम्पियनसिप 2023 को तयारी सुरु। दोस्रो संस्करणको अन्डर 19 साफ च्याम्पियनसिप नेपालले आयोजना गर्दै असोज 4 गते दशरथ रङ्गशालामा हुने। डेनमार्कले युक्रेनलाई F-17 लडाकु विमान दिने घोषणा। युक्रेनलाई लडाकु विमान दिने प्रस्तावले थप द्वन्द्व सृजना हुने रुसको चेतावनी। इजरायल स्थित सिजोरियाको प्रसिद्ध पुरातन रोमन एक्वेडक्ट प्रणालीमा रहेको बाँध भत्काइयो। बाँध करिब 1900 वर्ष पहिले सम्राट हेड्रियनको समयमा निर्माण गरिएको जानकारी।